गत साता दक्षिण कोरियाको बुसानमा चीनका राष्ट्रपति सी जिनपिङसँगको शिखर वार्तापछि उत्साहित भएका अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले जी2 को बाक्लो चर्चा गर्न थालेका छन्। उक्त बैठकपछि उनले ट्रुथ सोसल नामक सामाजिक सञ्जालमा पोस्टहरू गर्दै जी2 को उल्लेख गरिरहेका छन्। त्यससँगै अमेरिकाका युद्धमन्त्री पिट हेगसेथले पनि शनिबार सामाजिक सञ्जाल एक्समा पोस्ट गर्दै अमेरिका र चीनबीचको सम्बन्ध निकै सुध्रिएको बताउँदै ट्रम्पले सीसँग गरेको जी2 बैठकपछि दुई देशबीच पारस्परिक सम्मान र सकारात्मक सम्बन्ध कायम हुने दावी गरेका छन्। के हो यो जी2 जसका विषयमा ट्रम्प र हेगसेथ यति धेरै उत्साहित छन् भने चीनले यसमा खासै चासो देखाएको छैन। ग्रुप अफ टू जी2लाई अनौपचारिक द्विदेशीय समूहका रूपमा परिकल्पना गरिएको छ। त्यसका दुई सदस्य अमेरिका र चीनले मिलेर विश्वका गम्भीर समस्याहरूको व्यवस्थापन गर्ने सोच हो। पछिल्ला दुई दशकमा यदाकदा नीतिगत छलफलहरूमा यस प्रस्तावको उल्लेख हुने गरेको छ। झट्ट यो विचार आकर्षक देखिन्छ किनभने यसले विश्वमा स्थिरता ल्याउने बाचा गर्छ। दुई शक्तिशाली देशहरू एउटा टेबलमा बसेर विश्वका सङ्कटहरू समाधान गर्दै बाँकी विश्वलाई झन्झटिला बहुपक्षीय वार्ताबाट जोगाउनका लागि काम गर्ने कुरा आफैमा नराम्रो सुनिँदैन। तर सबै आकर्षक विचारहरू सधैँ व्यावहारिक हुन्छन् भन्ने छैन। वास्तवमा जी2 सधैँभरि गम्भीर योजनाभन्दा पनि भाषणमै सीमित रहेको परिकल्पना हो। यसको इतिहास केलाउँदा तत्कालीन बाराक ओबामा प्रशासनको कार्यकालमा पुग्नुपर्छ। सन् 2008मा विश्व आर्थिक मन्दीलाई चीनले सहजै झेलेपछि अब चीन समकक्षी शक्ति बन्न थालेछ भनी अमेरिकाले अनुभव गरेको थियो। त्यसैले चीनसँग सहकार्य गर्नु हितकारी हुने अमेरिकी रणनीतिकाहरूमा सोच आउन थालेको थियो। पछि ओबामा प्रशासनले पिभट टु एसिया भनी अमेरिकाको रणनीति एसिया प्रशान्त क्षेत्रमा केन्द्रित गराउन खोजेको थियो। तर त्यसबेला जस्तै अहिले पनि शक्तिशाली राष्ट्रहरूले विश्वको जिम्मेवारी लिने अवधारणाको बौद्धिक आकर्षण राजनीतिक यथार्थसँग जुझ्न पुगेको छ। दुई शक्ति राष्ट्रबीच पुरा हुन नसकेका अपेक्षा, आन्तरिक प्राथमिकताहरूको टकराव र गहिरो अविश्वासले यस परिकल्पनालाई साकार हुन दिएन। ती अवरोधहरू सन् 2025 सम्म पनि कायम छन्। अमेरिका र चीनबीच कायम कठोर प्रतिस्पर्धा, आर्थिक विभाजन र अमिल्दो राजनीतिक दृष्टिकोणले ती अवरोधलाई अझ स्पष्ट बनाएको छ। जी2 को अवधारणा सन् 2009मा अचानक जन्मिएको थिएन। सन् 2000को दशकको बीचतिरदेखि नै अर्थशास्त्री र रणनीतिकारहरूले अमेरिका र चीनको साझेदारीका विभिन्न खाकाहरूको प्रस्ताव गर्दै आएका थिए। सी फ्रेड बर्गस्टेन नाम गरेका अमेरिकी अर्थशास्त्रीले यस विचारलाई प्रारम्भिक आकार दिँदै विश्व अर्थतन्त्र र अन्तर्राष्ट्रिय संस्थाहरूलाई स्थिर पार्ने अमेरिका र चीन जस्ता ठूला अर्थतन्त्रहरूले अझ निकट रहेर सहकार्य गर्नुपर्ने प्रस्ताव गरेका थिए। अमेरिकाको विदेश नीति र सुरक्षा रणनीति बनाउने प्रभावशाली व्यक्तित्व जिबिग्न्यू ब्रेजेजिन्स्की र हेनरी किसिन्जरदेखि रोबर्ट जोलिकसम्मले आर्थिक सङ्कट, जलवायु परिवर्तन र आणविक प्रसार अर्थात् न्युक्लियर प्रोलिफरेसन जस्ता समस्याहरूलाई मिलेर व्यवस्थापन गर्नका लागि चीनसँग गहिरो र संरचनात्मक सहकार्यको आग्रह गरेका थिए। सन् 2009मा ओबामा प्रशासनले आफ्नो कार्यकालको आरम्भमै विश्वव्यापी आर्थिक सङ्कटपछि दुई ठूला अर्थतन्त्रहरूको व्यावहारिक क्षमतालाई सङ्कट रोक्नका लागि उपयोग गर्ने चाहना व्यक्त गरेको थियो। तर प्रणालीगत समस्याको द्विपक्षीय समाधानमा अत्यधिक ध्यान केन्द्रित भएपछि शक्ति सन्तुलन, वैधता र भूराजनीतिक प्रभावका प्रश्नहरू उठ्न थाले। जी2का विषयमा चीनको प्रतिक्रिया सुरुदेखि नै सतर्क रह्यो। पछि पछि गएर चीनले खुलेर यसलाई अस्वीकार गर्न थाल्यो। चिनिया नेता र वरिष्ठ अधिकारीहरूले विश्व व्यवस्थापनलाई दुई शक्तिहरूबीच बाँड्ने सबै अवधारणाको सार्वजनिक रूपमा विरोध गरे। सन् 2009मा तत्कालीन प्रधानमन्त्री वेन चियाबाओले खुलेरै चीन जी2 नामक विचारसँग सहमत नरहेको बताएका थिए। जी2 प्रति चीनको असन्तुष्टि भाषिक वा कूटनीतिक प्रदर्शनमा मात्र सीमित थिएन। यसमा उसको दुईवटा आपत्ति थियो। पहिलो, यस्तो व्यवस्थाले विश्वका नियमहरू निर्धारण गर्ने अधिकार अमेरिकाको नेतृत्वमा हुने सङ्केत दिन्थ्यो र चीन त्यसरी अमेरिकाको जुनियर पार्टनरका रूपमा देखिन चाहँदैनथ्यो। दोस्रो, अन्तर्राष्ट्रिय प्रणालीलाई अरूको योजना मुताबिक भन्दा पनि आफैले आकार दिने चीनको चाहना थियो। त्यसैले जी2 को साटो चीनले बहुध्रुवीयताको बाटो रोज्यो। यस बहुध्रुवीय प्रणालीमा चीनको बढ्दो शक्तिलाई विभिन्न संस्था र गठबन्धनहरूले मान्यता दिन्छन्। यसमा अमेरिकी प्रभुत्व वा कोठाभित्र गरिएको बन्द वार्ताको गन्ध रहँदैन। जी2ले प्रभाव क्षेत्रहरूको विभाजनलाई औपचारिक रूप दिने र ठूला शक्तिहरूबीच भएका सम्झौताले साना राष्ट्रहरूको इच्छालाई ओझेल पार्ने परम्परा बसाल्ने सम्भावना रहन्छ भनी चीनका नीति निर्माताहरू डराएका थिए। आफ्नो प्रभाव क्षीण हुँदै गएपछि अमेरिकाले विश्वमा शासन गर्नका लागि चीनको क्षमता उपयोग गर्न खोजेको त्यस समयका विश्लेषकहरूले बताएका थिए। तर चीनले अमेरिकाको शर्तमा संसारलाई व्यवस्थापन गर्ने प्रयासको कनिष्ठ साझेदार बन्न अस्वीकार गरेको थियो।
विगतमा प्रकाशित प्रभावशाली लेखहरूमा जी2 भ्रम हो भनी तर्क गरिएको थियो। ब्रुकिङ्स इन्स्टिच्युटमा रिचर्ड सी बुशले the United States and China a G2 in the making शीर्षकको लेखमा जी2लाई वास्तविकता नभई भ्रम भएको उल्लेख गरेका थिए। जी2ले वास्तवमा दुवै देशका आन्तरिक राजनीतिक सीमा र रणनीतिक चिन्ताहरूलाई कम आँकेको अन्य विश्लेषकहरूको दावी थियो। अमेरिकाले चीनलाई विश्व व्यवस्था स्थिर बनाउने जिम्मेवार साझेदारका रूपमा लिन खोजेको भए पनि बेजिङले यसलाई जालोको रूपमा लियो। अमेरिकाले चाहे मुताबिक विश्व नेतृत्वको बोझ लिएर र मुलुकभित्रका साथै अन्तर्राष्ट्रिय प्रतिक्रियाको जोखिम मोल्न चीन चाहँदैन थियो। त्यतिखेर सी जिनपिङको उदय भइसकेको थिएन र चीन अझैसम्म पनि तङ स्याओपिङको आफ्नो क्षमता लुकाऊ, समयलाई पर्खको नीतिमा अङ्गीकार गरिरहेको थियो। अन्ततोगत्वा जी2 को अवधारणा तर्कमा भएको कमीका कारण नभई राजनीतिक यथार्थका कारण साकार हुन सकेन। सुरक्षा जोखिमलाई बुझ्ने दृष्टिकोणमा भिन्नताका साथै आपसी आर्थिक निर्भरताले अमेरिका र चीनबीच विश्वासको साटो प्रतिस्पर्धा जन्मायो। द्विपक्षीय सम्झौताहरूलाई स्थायी बनाउने संस्थागत संयन्त्रहरूको अभावले गर्दा पनि यो अवधारणा अघि बढ्न सकेन। प्रश्न उठ्छ, जी2 को प्रस्ताव किन फेरि देखा परिरहेको छ? यसको उत्तर सरल छ। व्यापार विवाद, प्रविधिमा प्रतिस्पर्धा, जलवायु लक्ष्य प्राप्तिमा समस्या र आणविक जोखिमहरू एकैपटक बढिरहेको स्थितिमा अमेरिका आत्तिएको छ। त्यहाँका नीति निर्माताहरू यिनको छिटो समाधान खोज्न चाहिरहेका छन्। हुन पनि अमेरिका र चीनको द्विपक्षीय संयन्त्र सतही रूपमा हेर्दा जी20 वा संयुक्त राष्ट्रसङ्घ जस्ता समूहभन्दा सानो र छरितो देखिन्छ। त्यसैले पछिल्ला वर्षहरूमा केही राजनीतिक व्यक्तिहरूले जी2 को अवधारणालाई बिउताउन खोजेका हुन्। तर अहिलेको रणनीतिक वातावरण पहिलाको भन्दा झन कठोर भइसकेको छ। विश्व सन् 2009 भन्दा निकै अगाडि बढिसकेको छ। चीन अहिले बलियो अर्थतन्त्र बन्नुका साथै आफ्नो प्रभाव देखाउनका लागि थप आत्मविश्वासी बनेको छ। अमेरिका भने देशभित्र विद्यमान विचारधारात्मक र जातीय विभाजनले ग्रस्त छ। उसले अन्य मुलुकसँगको प्रतिस्पर्धात्मक नियन्त्रणका विभिन्न उपायहरू अपनाइरहेको छ। निर्यात नियन्त्रण, साझेदारी सुदृढीकरण र प्रविधिमा सम्बन्ध विच्छेद अर्थात् डिकपलिङमा अमेरिकाले गहिरो लगानी गरेको छ। उता चीन चाहिँ प्राविधिक र भूराजनीतिक प्रतिस्पर्धाका कारण नवप्रवर्तन मार्फत उन्नति गरिरहेकोमा स्वतन्त्रता घट्ने गरी जी2मा सहभागी हुन चाहँदैन। चीनले विगतमा झैँ अहिले पनि जी2लाई अस्वीकार गर्ने पक्का छ। पहिले चीनको विदेश नीति शान्तिपूर्ण उदय र जिम्मेवार साझेदारीमा आधारित थियो भने सी जिनपिङको कार्यकालमा नयाँ प्रकारको ठूलो शक्तिको सम्बन्ध बिग पावर रिलेसनसिपलाई प्रोत्साहन गरिरहेको छ। चीनले अमेरिकासँग मिलेर विद्यमान प्रणालीलाई जोगाउने भन्दा पनि विश्व व्यवस्थाका नियमहरूलाई पुनः आकार दिने शक्तिका रूपमा आफूलाई उभ्याउन खोजेको छ। बरु ब्रिक्सको गठन गरेर रुस र भारत जस्ता शक्तिहरूसँग मिलेर विश्व प्रणालीलाई पश्चिमको प्रभावबाट मुक्त गर्नु सही हुने चीनको सोच देखिन्छ। ब्रिक्स जस्तो बहुपक्षीय मञ्चमा चीनले आफ्नो प्रभाव फैलाउन सक्छ र अमेरिकाले चाहेको जस्तो गरी विश्वका समस्याहरू सुल्झाउने ट्रबल सुटर साझेदार जस्तो गरी प्रस्तुत हुन चाहेको छैन। चीन व्यावहारिक सोच भएका नेताहरूले चलाएको मुलुक हो। आर्थिक स्थिरता, जलवायु, प्रविधि कार्यान्वयनमा सहकार्य वा आणविक सङ्कटको व्यवस्थापन लगायतका विषयमा चीनले अमेरिकासँग व्यावहारिक र लेनदेनमा आधारित सहकार्य गर्न सक्छ, तर यस्तो सहकार्य जी2 को फ्रेमवर्कमा अटाउँदैन। अमेरिका र चीनबीचको सहकार्य विषयगत र सशर्त हुनेछ। थायी द्विदेशीय संस्थाको रूपमा यी दुईले सहकार्य गर्छन्। यस्तो व्यवस्था चीनको हितमा छ किनकि यसले उसको रणनीतिक स्वतन्त्रता संरक्षण गर्छ। दुई देशबीच कार्टेल बनाएर प्रभाव क्षेत्र बाँड्ने प्रयासका रूपमा अन्य मुलुकहरूले जी2लाई लिइदेलान् भनी चीन चिन्तित भएको देखिन्छ। हुन पनि कतिपय अमेरिकी विश्लेषकहरूले दक्षिण अमेरिका, युरोप, ओसिनिया र पश्चिम एसियालाई अमेरिकाको प्रभाव क्षेत्र मान्नुपर्ने र चीनले त्यसमा दखल दिन नहुने धारणा राखिरहेका छन्। अफ्रिका र एसियामा चीनको प्रभुत्वलाई स्वीकार गर्दै अमेरिकाले भिडन्तभन्दा पनि प्रतिस्पर्धा मात्र गर्ने अमेरिकी रणनीतिकारहरूको प्रस्ताव देखिन्छ। तर विश्वका सबै मुलुकहरूसँग व्यापार गरिरहेको चीन यसरी प्रभाव क्षेत्रमा विभाजित हुन चाहँदैन। भारत, रुस र विकासोन्मुख देशका मध्यम शक्तिहरू ठूला राष्ट्रहरूको गोप्य सम्झौता अन्तर्गत शासित हुने चाहना राख्दैनन् भन्ने कुरा चीनलाई थाहा छ। जी2मा सहमति जनाउँदा अमेरिकाको वा चीनकै तर्फबाट अन्य देशहरूको मामिलामा प्रभाव जमाउने दाबीलाई वैधता दिए जस्तै भएको चीनलाई ज्ञान छ। त्यसैले चीनले बहुपक्षीय गठबन्धनहरू निर्माण गर्न खोजेको हो। ब्रिक्स, एसियो जस्ता क्षेत्रीय फोरम र न्यू डेभलपमेन्ट ब्याङ्क जस्ता विकास ब्याङ्कहरूमा चीनको संस्थागत उपस्थिति बढेको छ। अमेरिकी योजनामा बाँधिनुभन्दा चीनको प्रतिष्ठा बढाउने गठबन्धनहरूमा नेतृत्व लिनु बेजिङलाई बढी रुचिकर लाग्ने देखिएको छ। त्यससँगै जी2का विषयमा व्यावहारिक कठिनाई पनि छ। दुवै देशका नेताहरूले एउटै टेबलमा बसेर सम्झौता गरे पनि ती सम्झौताहरू कार्यान्वयन गर्न सहयोगी देश, बजार र अन्तर्राष्ट्रिय संस्थाहरूको स्वीकृति आवश्यक पर्छ।
जस्तै प्रतिबन्ध, व्यापार नियम, जलवायु परिवर्तन वा आणविक अप्रसार जस्ता क्षेत्रहरूमा कानुनी रूपमा बाध्यकारी संयन्त्र बनाउनका लागि धेरै राष्ट्रहरूको सहमति चाहिन्छ। दुई महाशक्ति राष्ट्रबीचको हस्ताक्षरले यस्तो जटिल संस्थागत संरचनाको स्थान लिन सक्दैन। अमेरिका र चीनका नेताहरूले नियमित बैठक मार्फत संसारका सबै समस्या समाधान गर्न सक्छन् भन्ने सोचले घरेलु राजनीतिका डाइनामिक, संसद, अदालत र निजी क्षेत्रका इनिसिएटिभहरूलाई बेवास्ता गर्छ। तिनको सहयोग बिना जी2 का निर्णय असफल बन्नेछन्। ट्रम्पले जी2 का विषयमा अतिरिक्त उत्साह देखाएको भए पनि चीनसँग साझेदारी अमेरिकी राष्ट्रपतिहरूका लागि दुई धारे तरबार हो। चीनसँग धेरै नजिक रहेर सहकार्य गरे आलोचकहरूले कम्युनिस्टहरूसँग आत्मसमर्पण गरेको आरोप लगाउँछन्। तर चीनसँग आक्रामक रूपमा प्रस्तुत हुँदा अमेरिकाको समृद्धिको आधार बनेको आर्थिक निर्भरता नै जोखिममा पर्छ। जी2 को लागि असाधारण विश्वास, पारदर्शी आपसी व्यवहार र विश्वसनीय सुरक्षा संयन्त्र चाहिन्छ। अहिले अमेरिका र चीनसँग यसको अभाव छ। विश्वले अमेरिका र चीनबीच व्यावहारिक र प्रभावकारी सहकार्य चाहेको छ, तर जी2 त्यसको उपाय होइन। व्यावहारिक, संस्थागत र बहुपक्षीय सहकार्य नै सही बाटो हो। योभन्दा त संयुक्त राष्ट्रसङ्घलाई बलियो बनाएर वास्तविक बहुपक्षीय मञ्च बनाउनु सही हुन्छ। चीन, रुस र भारतले चाहेको पनि यही हो। ट्रम्पको प्रस्तावले विश्व व्यवस्थाको कटु यथार्थलाई उजागर गरेको छ। त्यो के भने विश्व अब अमेरिकाको एक ध्रुवीय प्रभुत्वबाट मुक्त भएको छ। आफूले विश्व चलाउन नसक्ने थाहा पाएरै अमेरिकाले चीनलाई मिलेर सञ्चालनको प्रस्ताव गरेको हो। तर संसारभरि युद्ध र आर्थिक बाध्यताका कारण अव्यवस्था निम्त्याएर भताभुङ्ग बनाएको प्रणालीलाई अमेरिकासँगै मिलेर सपार्नका लागि चीन इच्छुक देखिएको छैन। त्यसको साटो ऊ बहुध्रुवीय विश्वमा सबभन्दा प्रभावशाली शक्ति बन्न खोजेको छ र अमेरिका पनि एउटा ध्रुवको रूपमा बसोस् भन्ने चाहेको छ। वास्तवमा अहिले जी2 को जस्तो अवस्था छैन, किनभने शक्तिको सन्तुलन अहिले धेरै जटिल बनिसकेको छ। विशेष गरी सैन्य रणनीतिक स्तरमा युरेसिया र विश्वस्तरमा नेटोको प्रतिपक्षी सैन्य शक्तिका रूपमा रुस उदाइसकेको छ। उता चीनसँग विश्वको भूराजनीतिक र आर्थिक पुनः संयोजन भइरहेको छ। अमेरिका सहितका सबै प्रमुख क्षेत्रीय शक्तिहरूले चीनसँग सम्झौता गरिरहेका छन्, किनकि चीन अहिले विश्वको अग्रणी औद्योगिक केन्द्र बनेको छ।